पवित्र जन्मस्थल माङ्सेबुङमा आयोजित शुभकामना आदान प्रदान तथा चियापान समारोह कार्यक्रमका अध्यक्ष, यसै गाउँपालिकाका उपाध्यक्ष तथा हाम्रो पार्टीका नेता कमरेड, यो कार्यक्रममा विशिष्ट आतिथ्यता ग्रहण गरिराख्नुहुने प्रदेश सभाका माननीय सांसद रामबहादुर राणाज्यू, जिल्ला समन्वय समिति इलामका सदस्य पूर्ण बस्नेत, चुलाचुली गाउँपालिकाका अध्यक्ष लगायत सम्पूर्ण जनप्रतिनिधि मित्रहरू, नेकपाका नेता कमरेडहरू जयप्रकाश कमरेड, नवराज, किरण राई लगायत सम्पूर्ण नेकपाका नेताहरू, त्यस्तै नेपाली कङ्ग्रेस, सङ्घीय समाजवादी, जनमुक्ति पार्टी लगायत सम्पूर्ण राजनीतिक दलका प्रमुख एवं प्रतिनिधि मित्रहरू, कृषि ज्ञान केन्द्र खिदिमका कार्यालय प्रमुख लगायत सम्पूर्ण कर्मचारी मित्रहरू, किराँत धर्म तथा लगायत सम्पूर्ण धार्मिक सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, यो कार्यक्रममा उपस्थित हुनुभएका सुरक्षाकर्मी लगायत अन्य मित्रहरू, सञ्चारकर्मी साथीहरू र यो कार्यक्रमलाई भव्यतापूर्वक सम्पन्न गर्न उपस्थित हुनुहुने सबै माङ्सेबुङ एवं अन्य विभिन्न गाउँपालिकाबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा यो तिहार, छठ, नेपाल संवत, उधौली लगायत सम्पूर्ण पर्वहरूको अवसरमा यहाँहरू सबैमा हार्दिक मङ्गलमय शुभकामना र उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्न चाहन्छु। र यो सन्दर्भमा यी चाडबाडमा अघि नै प्रश्न उठिसकेका छन् कि हामीले हाम्रा संस्कृतिहरूभित्र पर्ने चाडबाडलाई मनाउने परम्परालाई समाजको आजको बदलिँदो परिस्थिति अनुसार कति सभ्य सुसंस्कृत बनाउँदै जाने त्यो हामी सबैको दायित्वभित्र छ। र मलाई लाग्छ यो चाडबाडको अवसरमा हामीले जसरी हिजो लामो योगदान गरेर राजनीतिक परिवर्तन गऱ्यौँ, पुनर्संरचना गऱ्यौँ, राज्यको नयाँ संविधान लागू गऱ्यौँ, स्थायी सरकारहरू हामीले निर्माण गरेर आयौँ, त्यसरी नै मलाई विश्वास छ कि अब हाम्रा संस्कृतिहरू, चाडपर्वहरू पनि सभ्य सुसंस्कृत बन्दै जानेछन् र हामी तिनलाई व्यवस्थित गर्दै जानेछौँ। म यो चाडबाडको अवसरमा यो शुभकामना व्यक्त गर्न चाहन्छु। यतिखेर धेरै हामी खुसी छौँ तर सन्तुष्ट छैनौँ। विगत एक वर्ष अगाडि हामी निर्वाचनमा भाग लिइराख्दाखेरि थुप्रै मागहरू थिए, थुप्रै एजेन्डाहरू थिए, हाम्रा घोषणापत्रहरू थिए। त्यतिखेर हामी भोट माग्ने अवसरमा थियौँ। आज यहाँहरूले निर्वाचित गरेपछि हाम्रा तिनै तहका सरकारहरू बनेका छन् र तिनै तहका सरकारहरूले आफ्ना बजेटहरू कार्यान्वयन गर्ने सिलसिलामा छौँ र स्थानीय सरकारले एक आर्थिक वर्षको बजेट कार्यान्वयन गरिसकेको छ। यहाँ चुलाचुली गाउँपालिकाको अध्यक्षज्यूले अघि भनिसक्नुभयो, अब स्थानीय तहहरू पामे सर्न मात्रै होइन, अब हिँड्न सुरु गरेका छन् र अब यो बिस्तारो हिँडाइले मात्रै अब पुग्नेवाला छैन। अब बिस्तारै वार्मअप गर्दै अब हामी दौडिनुपर्ने अवस्था छ। प्रदेश सरकारले भर्खरै आफ्नो कार्यविधि पास गरेको छ। बजेट ल्याएको एक चौमासिक छोटले पनि विभिन्न कानुनहरू निर्माण गर्दै जानुपर्ने यो ऐतिहासिक अभिभारा पुरा गर्ने क्रममा केही ढिला भएको छ। स्वभावैले यो पहिलो, चाहे त्यो स्थानीय तहको सरकार होस्, चाहे प्रदेश सरकार होस्, चाहे सङ्घीय सरकार यो इतिहासमा पहिलो संविधान कार्यान्वयनको आधारभूत सरकारको रूपमा तिनै तहका सरकारहरू रहेका छन्। जनताका अपेक्षाहरू धेरै छन्। हामीले द्रुत सेवालाई विशेष जोड गर्न जरुरी छ। अब हिजो जस्तो विभिन्न बहाना हामीले अब सार्न पाउने स्थिति छैन। हिजो सरकार अस्थिर थियो, हिजो कसैको बहुमतको सरकार बनेको स्थिति थिएन। हामीले 25 वर्षमा 26वटा सरकारहरू बेहोर्यौँ। त्यतिखेर हामीलाई स्थिरताको ठुलो खाँचो रह्यो, प्रदान गर्यौँ। तर आज हामी गरिब मुलुकका नागरिकको रूपमा आज संसारमा चिनिने गरेका छौँ। अब हामीले त्यो च्यालेन्ज गर्न जरुरी छ। अब हामीले सधैँ गरिब भइराखेर हामीलाई अब शान्ति मिल्नेवाला छैन। हामी यो ऐतिहासिक धार्मिक क्षेत्रमा उभिएर भनिराखेका छौँ कि आज हामीलाई शान्ति चाहिएको छ, हामीलाई समृद्ध नेपाल चाहिएको छ, सुखी नेपाली चाहिएको छ। हाम्रो सरकारको, नेपाल सरकारको हाम्रो गरिबी विरुद्ध, हाम्रो अशिक्षा विरुद्ध, हाम्रो विकास निर्माणमा जसरी हामी पछौटे रूपमा छौँ, अब यसलाई हामीले च्यालेन्ज गर्नु छ। यसलाई च्यालेन्ज गर्ने एउटै मात्रै आधार भनेको हामीभित्रको बलियो एकता नै हो। यसमध्ये पनि सबैभन्दा बढी जिम्मेवार आज नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्तालाई सबै जनताहरूले निर्वाचित गरेर 2/3 भन्दा बढी मतदान गरेका छन्। सबैभन्दा बढी जिम्मेवार देशको नेतृत्व गर्ने सरकारका सबै तहका, तिनै तहका चाहिँ सरकारहरू सबैभन्दा बढी जिम्मेवार हुनेछन्। त्यसै गरिकन हामी आफ्नो भूमिका अनुसार हामी भोटरसम्म पनि सबैभन्दा बढी जिम्मेवार छौँ। जिम्मेवार ढङ्गले प्रस्तुत हुन जरुरी छ। त्यस्तै गरी वेटिङ गभर्मेन्टको रूपमा रहेको प्रमुख प्रतिपक्षलाई वेटिङ गभर्मेन्टको रूपमा लिइन्छ। वेटिङ गभर्मेन्टको रूपमा रहेको नेपाली कङ्ग्रेस लगायत सम्पूर्ण विपक्षी दलहरू पनि आगामी निर्वाचनमा आफूलाई श्रेष्ठ तुल्याउनका निम्ति असल प्रतिपक्षको भूमिका निर्वाह गर्न जरुरी छ। त्यसैले मलाई लाग्छ नेपाल सरकारको नीति कार्यक्रम एकमतले पारित गर्ने कुरा जसरी एउटा ऐतिहासिक ढङ्गले भएको छ, त्यो एकता अब हाम्रो विकास निर्माण र समृद्धिका कामहरूमा हुन जरुरी छ। हामीभित्रको अब एकता जरुरी छ। अब केही अन्यलता जस्तो पनि देखा परेको छ। थुप्रै ठाउँमा चाहिँ आफ्ना ढङ्गबाट यो पहिलो अनुभवका हिसाबले, अनुभवजन्य कमजोरीका हिसाबले लाग्छ मलाई कि थुप्रै ठाउँमा आफ्ना विशेषता अनुसार काम गर्ने दौरानमा केही कुरा अलिअलि नमिलेका जस्ता कुराहरू आएका छन्। स्वभावैले ती कुराहरूलाई हामीले छलफलद्वारा समाधान गर्दै अगाडि बढ्नुपर्छ र बुद्धिमत्तापूर्वक हामीले अगाडि बढ्नुपर्छ। हामीले आग्रह पूर्वाग्रह राख्न आज हामीले थाल्यौँ भने हिजो हामी निर्वाचनमा जाँदाखेरि हामीलाई जित्नै पर्ने बाध्यता सबै उम्मेदवारहरूलाई थियो। त्यतिखेर हामी निश्चित दलका उम्मेदवारहरू थियौँ, निश्चित घोषणापत्रका आधारमा हामी निर्वाचित भएका थियौँ। आज त्यति मात्रै कुराले आज पुग्दैन। हामी अन्य सबै जनताको जनप्रतिनिधिको रूपमा आइसकेपछि हामीले त्यो आफ्नो दायित्व निर्वाह गर्न हामीले कति पनि कन्जुसाइ गर्न हुँदैन। यो सबै तहका जनप्रतिनिधिहरूको चाहिँ दायित्व हो। मैले यहाँहरू सबैमा यो अहिले हाम्रो दायित्व बढेको कुरा म यहाँ अनुभूत गराउन चाहन्छु। केही ठाउँमा छिटफुट ढङ्गबाट अलिकति केही तलमाथि हुँदाखेरि आजको सूचना प्रविधिको दुनियाँमा ठुलो प्रश्न उठ्ने गरेको छ र तुरुन्तै एकजना मात्रै होइन, सिँगै जनप्रतिनिधिमाथि प्रश्न उठ्नु भनेको यो संविधानप्रति प्रश्न उठ्ने कुरा हो र यो राज्य व्यवस्थाप्रति प्रश्न उठ्ने कुरो हो। त्यसैले जुन ढङ्गबाट लामो बलिदानीपछि यो व्यवस्था परिवर्तन भएको छ, राज्यको पुनर्संरचना भएको छ र नेपाली जनताले आफ्नै जनप्रतिनिधि मार्फत संविधान जारी गरेर यो लागू गर्ने क्रममा हुँदाखेरि अब हामीलाई त्यो कमजोरी गर्ने छुट छैन। हामीले यसमा सचेतता अपनाउन जरुरी छ। म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु, हिजो यो क्षेत्र, यो माङ्सेबुङ क्षेत्र, यो इलामको पश्चिम क्षेत्र सबैभन्दा दुर्गम थियो। आज हामी तथ्याङ्कमा जाने भने निर्वाचनदेखि यता मैले हिसाब गरेँ, इलाम जिल्लाको हकमा हेर्दाखेरि अब केही महिनाभित्र 5000 भन्दा धेरै घरधुरीमा विद्युतको पुग्ने तथ्याङ्क विभिन्न तहका सरकारहरूको कामहरूलाई लिँदाखेरि 5000 भन्दा बढी घरमा अहिले विद्युत विस्तार हुन लागेको रहेछ। केही ठाउँमा बलिसकेको छ। यो एउटा सानो उदाहरण मात्रै हो।
हाम्रा थुप्रै ठाउँका चाहिँ अब बाटाका चाहिँ ट्र्याकहरू भनौँ, हामीले कच्ची सडकहरू थुप्रै खोलिसकेका छौँ। मलाई लाग्छ सडकका लम्बाइहरू हामीले निकै लामो बनाइसकेका छौँ। त्यति मात्रै होइन, आज अघि नै हाम्रो कुरो यहाँ विशेष अतिथिले राखिसक्नुभयो। हाम्रा थाप्लाबाट जाने भेडेटार रवि राँके र हाम्रो यहाँ छेउबाट हाम्रो सबैभन्दा बढी उपयोगको हिसाबले, सबैभन्दा आर्थिक उपार्जनको हिसाबले, भ्यालु चेनका हिसाबले सबैभन्दा विशेष महत्त्व राख्ने दमक रवि सडक लगायत इभाङ चतुरे सडक आज सँगसँगै कालोपत्रे हुने काम अगाडि बढेको छ। मलाई लाग्छ यो क्षेत्रमा अहिले सबैभन्दा ठुलो बजेट परिचालन हुन लागेको छ। आज हामी देखिरहेका छौँ, हामी रोजगारीका निम्ति भौतारिरहेका छौँ, तर रोजगारीका निम्ति नेपाल असल गन्तव्य भनेर चाहिँ विदेशका केही भारतका र चिनिया नागरिकहरू नेपालमा आएर काम गर्न लागिरहेका छन्। तर आज हाम्रा युवाहरू, हाम्रो एउटा संस्कृति बिग्रेको छ, विदेश नगइकन हुँदैन भन्ने एउटा संस्कृति बनेको छ। नागरिक हुन पाउने स्थिति बनेको हुँदैन, उसको रुचि नै विदेश जाने, नेपालमा केही भएन भन्ने छ। हामी अध्ययन गर्दाखेरि, पढाउँदा पढ्दाखेरि हामी आज श्रमबाट कट्ने, शिक्षा लिए जस्तो चाहिँ संस्कृति अनुसरण गरे जस्तो स्थिति बनेको छ। उमेर पुग्ने बित्तिकै विदेश जानै पर्ने, यहाँ चाहिँ हामीलाई काम गर्न लाज हुने, विदेशमा गएर काम गर्न चाहिँ हामीलाई लाज नहुने जस्तो एउटा संस्कृति बनेको छ। म यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, आज 2 अरब 20 करोडभन्दा बढी, झन्डै झन्डै 2.5 अरब राँकेर दमक रवि सडकमा 2.5 अरबभन्दा बढी बजेट कार्यान्वयन हुन लागेको छ। 3 अरब 70 करोड बजेट भेडेटार रवि राँकेमा छ। त्यस्तै 20 करोडभन्दा बढी बजेट इभाङ चतुरेमा चाहिँ यी कार्यान्वयन हुन लागेको छ। आफ्नो पालिकाको बजेट छँदैछ, त्यस्तै अन्य थुप्रै माङ्सेबुङ रिङ रोड लगायतका चाहिँ थुप्रै बजेटहरू थुप्रै चाहिँ यो क्षेत्रमा प्रदेश सरकारले विनियोजन गरेको बजेट यही क्षेत्रमा कार्यान्वयन हुँदैछ। हामी त्यो बजेट खर्च गर्न आज हामी यहीँ काम गरेर त्यो बजेट यहीँभित्र राख्न हामी चाहने हो भने हामीले त्यो सम्भव छ। हामीले यहाँ त्यो रोजगारीको निम्ति हामीले पसिना बगायौँ भने त्यो बजेट बाहिर जाँदैन, त्यो पैसा बाहिर जाँदैन, यहीँ धनी हुने हो। हामीले टाढा खोज्नु पर्दैन समृद्धि। हामी हाम्रो देश हाम्रो बाटो आफै बनाउँदाखेरि त्यो गुणस्तरीय बनाउन सक्छौँ, आफै बनाउँदाखेरि छिटो बनाउन सक्छौँ। हामीले आज त्यो स्पिरिट, त्यो भावना हामीले जागृत गर्न जरुरी छ। जसले गर्दाखेरि हामी अब सबैभन्दा ठुलो प्रश्न हाम्रो बजेट आउने भन्दा पनि अब बजेट कार्यान्वयनको प्रश्न चाहिँ अब सबैभन्दा ठुलो विषय बन्न लागेको छ। यसमा हामीले सबैले चाहिँ विशेष ध्यान दिनुपर्छ, जसले गर्दाखेरि हाम्रा काम छिटो सम्पन्न हुन्, थप बजेट हामीले अन्य विषयमा ल्याउन सकियो। मलाई सम्झना छ, यहीँ एउटा चुनाव पछिको कार्यक्रममा यहाँका साथीहरूले यो रातो किताबमा दमक रवि सडक कहिले पर्छ, यो कहिले पिच हुन्छ भन्ने सिलसिलामा यहाँहरूले राख्नुभएको थियो प्रश्न थियो, मैले बिर्सेको छैन। अब त्यसको उत्तर आइसकेको छ। त्यस्ता थुप्रै बाटाहरू छन्, हामी छिटै नै बनाउनेछौँ। तर हामीले अहिले पहिलो चरणमा चाहिँ हामीले हात पारेका छौँ, त्यसलाई हामीले सम्पन्न गर्न जरुरी छ। यहाँ पर्यटनदेखि लिएर चाहिँ थुप्रै बाटाघाटाका चाहिँ योजनाहरू हाम्रो क्षेत्रमा परेको छ। दोभानदेखि हुलाकसम्मको सडकमा अब केही दिनमा 1.5 करोडभन्दा बढी बजेट त्यहाँ आउन लागेको छ। पर्यटनमा केही बजेट छ, क्षेत्र विकासका बजेटहरू आउन लागेका छन्, त्यसमा पनि केही योजनाहरू अनिवार्य रूपमा 3 भन्दा बढी योजनाहरू यो पालिकामा पर्ने नै छन्, म विश्वास दिलाउन चाहन्छु। थुप्रै खेल मैदान, यहाँ चाहिँ माङ्सेबुङ खेल मैदान, डोलीटार खेल मैदान लगायत थुप्रै खेल मैदानको बजेटहरू छ। गुरु आश्रमदेखि अन्य लिङ्क रोडहरूको कुरा, खानेपानी र विद्युतका कुराहरू चाहिँ अहिले यही पालिकामा चाहिँ ठुलो बजेटको रूपमा चाहिँ नेपाल सरकार र प्रदेश सरकारले चाहिँ विनियोजन गरेको छ। मलाई लाग्छ अब त्यो कार्यान्वयनमा हामी जति तीव्रता दिन्छौँ, हामी अरू बजेट ल्याउन पनि हामी त्यति नै हामी एक भएर अगाडि बढ्यौँ भने सम्भव छ। मैले यो चाडबाडको अवसरमा अब यो बाटो मलाई लाग्छ अबको बर्खाबाट हामी अथवा आजबाट यो हिउँ बर्खा हामीले अन्यल बेहोर्नु पर्दैन, हामी काहीँ रुकावट हुनुपर्छ जस्तो मलाई लाग्दैन।
गत साउनको 24 गते यो बाटोको अनुगमन गर्दै यो बाटोलाई कालोपत्रे गर्नका निम्ति प्रक्रिया अगाडि बढाउन हामी लागि परेका थियौँ, त्यो सम्भव भयो। त्यसपछि हामी अन्य क्षेत्रमा अब छिट्टै नै राँके गैँडे सडक जो यही माङ्सेबुङलाई चाहिँ छोएर जान्छ, त्यसको एक छेउलाई चाहिँ र थुप्रै गजुरमुखी हिवाङ हुँदै चिब्बा मान्द्रे हुँदै चाहिँ थुप्रै भागलाई यसले चाहिँ समेटेर जान्छ। अब हामी त्यसलाई अगाडि बढाउँछौँ। त्यस्तै गजुरमुखीदेखि माङ्सेबुङसम्म आउने सडक, त्यस्तै धरती दोभानदेखि पञ्चमीसम्म जाने सडक लगायत थुप्रै सडकहरू हामीले बनाउनेछौँ। ती सडकहरूका काम अब बिस्तारै अब सुरुवात हुनेछन्, म विश्वास दिलाउन चाहन्छु। र यो सिलसिलामा हामीलाई जसरी चाडबाड आइरहेको छ, हाम्रा संस्कृतिहरूले हामीलाई अघि नै यहाँ थुप्रै विषय उठे, हामी कता जाँदैछौँ, हाम्रो संस्कृतिलाई अब हामीले बिस्तारै नजानिँदो पाराबाट हामीले गलत कुराको नक्कल गर्ने होइन, असल कुरामा हामी चाहिँ दत्तचित्त भएर लाग्नु जरुरी छ कि आज हामी, मलाई लाग्छ नसर्ने रोग हाम्रो बढिरहेको छ। आज हामी दिनभरि तास खेलेर जुवा खेलेर चाहिँ सम्पत्ति र समय बर्बाद गर्नेतिर लाग्नुभन्दा हामी ध्यान र योगमा लाग्ने भन्ने मलाई लाग्छ। आज उच्च रक्तचापका बिरामीहरू बढेको स्थितिमा त्यो धेरै नै कम हुन्छ जस्तो मलाई लाग्छ। यद्यपि म त्यो क्षेत्रमा लागेको व्यक्ति होइन। म यहाँ स्मरण गर्न चाहन्छु, भर्खरै मात्रै माङ्सेबुङको स्पोर्टिङ क्लबले अध्यक्ष गोल्ड कप जितेर आएको छ। यहाँहरू सबैलाई म बधाई दिन चाहन्छु यो अवसरमा। खेल क्षेत्रमा लाग्यौँ भने बरु राष्ट्रका निम्ति, व्यक्तित्व विकासका निम्ति, आपसी सद्भावका निम्ति र स्वास्थ्यका निम्ति त्यो खेल हुन जान्छ। हामीले बरु खेल क्षेत्रमा लगाउँ र हामीले कुरीति, कुसंस्कार र अन्धविश्वासतिर हामीले अब नधकेलौँ। हाम्रा संस्कार संस्कृतिलाई विकास गर्दै यो धार्मिक क्षेत्रलाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा लिएर हिजोको एउटा पछाडि परेको क्षेत्र होइन, यो इलामको अब पूर्व फर्किँदा मात्रै विकास हुने होइन। अब प्रदेश हाम्रो नजिकै छ विराटनगर, हामीलाई अब इलाम घुम्ने भन्दा इलामतिर विकास छ भन्ने भन्दा पनि अब यो क्षेत्रमा विकास हुन्छ भन्ने कुरातिर अब हामीले विश्वास दिलाउनु जरुरी छ। मैले अघि नै भने, अब यो बाटो अलवेदर भइसकेपछि, यो बाटो कालोपत्रे भइसकेपछि हामी हाम्रा उत्पादनहरू हामी यहाँबाट दमक जस्तो चाहिँ ठुलो सहरमा, उर्लाबारी र तल विराटनगरसम्मका ठुला सहरहरूमा हामी हाम्रा उत्पादनहरूलाई तुरुन्तै बिहान लगेर बेचेर बेलुका हामी यहाँ घर फर्कन सक्ने स्थिति आएको छ। अब हामीले उत्पादनका क्षेत्रमा एकीकृत ढङ्गबाट अगाडि बढ्नु जरुरी छ। हाम्रो उत्पादन प्रणाली, हाम्रो समाज थुप्रै उत्पादन प्रणालीबाट गुज्रिएको छ। निम्न पुँजीपति वर्गको एउटा सिद्धान्तबाट, वर्ग स्रोतबाट हामी अगाडि बढेका छौँ। अब हामी एकीकृत ढङ्गबाट खेतीलाई चक्लाबन्दी गर्दै व्यावसायिक ढङ्गबाट त्यसलाई यन्त्रीकरण गर्दै अगाडि बढ्नु जरुरी छ। त्यसो भयो भने हाम्रो लागत अनुमान घट्नेछ र हाम्रो उत्पादन लागत घट्ने बित्तिकै हाम्रो मुनाफा बढ्नेछ। यहाँहरूको ध्यान अब त्यता जानुपर्छ जस्तो मलाई लाग्छ। जसले गर्दाखेरि विदेश जाने कुरादेखि थुप्रै कुराहरू रोकिनेछन्। म यहाँहरूलाई चाहिँ अब यता लाग्न अनुरोध गर्न चाहन्छु। र यो धार्मिक पर्यटकीय क्षेत्र भएको हुँदाखेरि धार्मिक पर्यटकीय क्षेत्रमा पनि थुप्रै विकास बजेटहरू रहेको यहाँहरूलाई जानकारी गराउँदै अब तुरुन्तै मङ्सिर यो चाडबाड सकिने सँगसँगै ती सबै कार्यक्रमहरू यहाँहरूका हात हातमा आउनेछन् र यहाँहरूले चाडबाड सकिने बित्तिकै आतुरताका साथ, गम्भीरताका साथ ती सबै सम्पन्न गर्नुहुनेछ र यहाँहरूसँग निरन्तर साथमा रहँदै यो क्षेत्रको विकासको निम्ति सधैँ लागि पर्ने प्रतिबद्धता समेत व्यक्त गर्दै पुनः मलाई यहाँ बोलाउनु भएकोमा हार्दिक धन्यवाद दिँदै यो चाडबाडको अवसरमा यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।